महालक्ष्मी च विद्महे विष्णुपत्नै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, विशेष अङ्क महालक्ष्मी पूजाको विशेष विषयवस्तुलाई लिएर सर्वप्रथम त यहाँहरू सबैलाई दीपावलीको महालक्ष्मी पूजाको धेरै धेरै शुभकामना छ। मा भगवती पराम्बा जगदम्बा मा लक्ष्मीजीको कृपा यहाँहरू सबैमाथि परिवर्तित होस्। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ यहाँहरू सबैलाई स्वागत छ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। र जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ यहाँहरू सबैले आजको दिनको यस भिडियोको माध्यमबाट प्राप्त गर्न सक्नुहुन्छ मा लक्ष्मीको पूजा हामीले कसरी गर्ने। सर्वप्रथम त दर्शकवृन्दहरू आउनुहोस् तिथि मितिको कुरा गरौँ। 2082 साल कार्तिक महिना 3 गते, अङ्ग्रेजी मिति अनुसार 2025 अक्टोबर 20 तारिकको दर्शकवृन्दहरू, यहाँहरूलाई फेरि म भन्दैछु 21 तारिकको कतिपय मिडियाहरूले भ्रम फैलाउने काम गरिरहेछन् इन्डियाका विशेष गरी मिडियाहरूमा। त्यसकारणले दर्शकवृन्दहरू 20 अक्टोबरको नै हामीले 3 गते नै हामीले विशेष गरी लक्ष्मी पूजा मनाउने हो। यसमा कुनै पनि प्रकारको शङ्का छैन। निर्णायक पञ्चाङ्ग समितिको माध्यमबाट हामीलाई सम्पूर्ण तिथिमिति प्राप्त भएको छ, सम्पूर्ण मुहूर्त प्राप्त भएको छ। त दर्शकवृन्दहरू, हामीले यस दिन नरक चतुर्दशी भनेर पनि यहाँले श्रवण गर्नुभएको छ होला। यस दिन नै बिहानको सत्रमा तेल लगाएर नुहाउने दिन पनि रहेको छ। र साथै यस दिन चाहिँ दर्शकवृन्दहरू कन्या राशिमा चन्द्रमा परिभ्रमण गर्छन्, निशी बार्ने दिन इत्यादि पनि यस दिन प्राप्त भएको छ। त्यसकारणले गर्दाखेरि अझै एउटा महत्त्वपूर्ण कुरा दर्शकवृन्दहरू, सोमबारको दिन पनि परेको छ। अब सोमबारै औँसी त यहाँहरूले श्रवण गर्नु नै भएको होला, किनकि बेलुकाको सत्रमा हामीलाई औँसी तिथि प्राप्त हुन्छ यस दिन, बिहानको सत्रमा चाहिँ हामीलाई चतुर्दशी तिथि प्राप्त हुन्छ। त्यसकारणले गर्दाखेरि बिहानको सत्रमा चाहिँ कुकुरको पूजा गर्ने विधान छ। र दर्शकवृन्दहरू एउटा कुरा बुझौँ, जब कुकुर तिहार भन्छौँ त कुकुरलाई केही खान दिने, मात्र माला लगाएर चन्दन लगाएर कुकुर तिहार हुँदैन, कुकुरलाई खाना दिने। र आजको दिन मात्रै कुकुर तिहार होइन, अपितु प्रत्येक जीवमाथि हामीले दया गर्नुपर्ने हुन्छ, उहाँहरूमाथि हामीले कृपा गर्नुपर्ने हुन्छ, किनकि हामी मानव हौँ र उहाँ पशु हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि दर्शकवृन्दहरू आजको दिन मात्रै नभएर हामीले सदैव आफ्नो घरको बाहिर रहेको द्वारपालको सदैव रक्षा गरौँ। त यस दिन चाहिँ विशेष गरी खानको लागि केही न केही कुरा प्रदान गर्ने र यहाँहरूले कुकुर पूजा गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, कुकुरको तात्पर्य पनि हामीले बुझौँ, कति लोयल हुन्छ, कति स्वामी भक्त हुन्छ, त यी गुणहरू हामीले त्यहाँबाट पनि लिन सक्छौँ। भगवानको हाम्रो सनातन धर्मको विराटता हेर्नुहोस् कि हामीले प्रत्येक पशुको, प्रत्येक पक्षीको हामीले पूजा गर्छौँ। भगवान काग तिहार, कुकुर तिहार, जुन जीवलाई सबैले हेला गर्छन्, जुन पंक्षीलाई सबैले हेला गर्छन्, उहाँको पनि हाम्रो सनातन धर्मले स्थान दिएको छ। हामीले पूज्ने काम गर्छौँ। अर्थात् हामीले कुनै प्रकारको भेद दृष्टि, विभेद दृष्टि, मानव भएर मानवप्रति भेद दृष्टि त राख्नु नै भएन। यो कुरा चाहिँ अब यहाँबाट चाहिँ बुझ्नुपर्छ हामीले कि जब हामीले पशुको त यति सम्मान गर्दैछौँ भने हामीले हाम्रो धर्मले काहीँ जातपातको आधारमा कुनै मानवलाई कहिले पनि भेद या विभेद गर्न सक्छ? त यहाँबाट सनातन धर्मको विराटता र सनातन धर्मको सोचलाई हामीले नतमस्तक भएर प्रणाम गर्नुपर्छ दर्शकवृन्द। त दर्शकवृन्दहरू, अब हामीले चर्चा परिचर्चा गरौँ। अब सायङ्कालीन सत्रमा आउँदा आउँदै अब घरको लेपन इत्यादि सुन्दर भावको साथमा घरको सरसफाइ सबै कुरा त गरिसक्नु भएको छ र यस दिन सायङ्कालीन सत्रमा हामीले महालक्ष्मीको पूजा गर्छौँ र यसलाई हामीले सुखरात्रि भनेर पनि भनिन्छ। दर्शकवृन्दहरू, दीपावलीको रात्रिलाई सुखरात्रि भनिन्छ। मुख्य रूपले चारवटा रात्रि विशेष महत्त्व बोकेका छन् दर्शकवृन्दहरू। ती चारवटा रातिमध्ये एउटा हो सुखरात्रि, जो हामीलाई अहिले प्राप्त भएको छ। एउटा रात्रि छ शिवरात्रि, जो परम ज्ञानको रात्रि हो, परम वैराग्यको रात्रि हो, भगवान शिवको रात्रि हो। तेस्रो रात्रि हामीलाई प्राप्त हुन्छ दर्शकवृन्दहरू, जसलाई हामीले भनिन्छ कृष्ण जन्माष्टमी, जसलाई हामीले मोहरात्रि भनेर पनि भनिन्छ। भगवान श्रीकृष्णको यस पृथ्वीमा, यस धराभूमिमा अवतरण भएको थियो। र त्यस्तै गरी दर्शकवृन्दहरू चौथो रात्रि जो हामीलाई प्राप्त हुन्छ त्यसलाई हामीले भन्छौँ कालरात्रि, जो अहिले भर्खरै नवरात्रिमा गयो। महाअष्टमीको दिन हामीले कालरात्रि भनेर पूजा गर्छौँ दर्शकवृन्दहरू। त यी चारवटा रात्रिको विशेष विधान छ हाम्रो सनातन धर्ममा र यी चारवटा रात्रिमा जसले बसेर भगवानको उपासना, भगवानको आराधना गर्छ उसले विशेष कृपा प्राप्त गर्छ। सबै रात्रिहरूका आफ्ना विशेष आकर्षण छन्, तीमध्ये सुखरात्रिमा चाहिँ हामीले वैभव प्राप्त गर्छौँ, लक्ष्मी प्राप्त गर्छौँ, सबै कार्य सिद्ध गर्छौँ दर्शकवृन्दहरू। त हामीले अब यहाँहरूको माझमा यो प्रश्न रहेको होला दर्शकवृन्दहरू कि लक्ष्मीजीको पूजा कति बजेदेखि कति बजेसम्म हामीले गर्ने, शुभ मुहूर्त शुभ बेला कुन बेला रहेको छ त वृषभ कालको बेलामा हामीले लक्ष्मी पूजा गर्नुपर्ने हुन्छ, जो सूर्यास्त भइसकेपछि लगभग 1 देखि 1.5 घण्टा पछि हामीलाई प्राप्त हुन्छ। र नेपालको लागि यदि कुरा गरौँ भने दर्शकवृन्दहरू 6:52 मिनटदेखि 8:47 मिनटसम्मको जो समय छ अत्यन्त उपयुक्त र राम्रो रहेको देखिएको छ। र यो समयमा चाहिँ हामीले विशेष महालक्ष्मीजीको आराधना र उपासना गर्ने हो। आराधना र उपासना त रात्रिभर गर्ने हो दर्शकवृन्दहरू, तर यो समय चाहिँ अत्यन्त महत्त्वपूर्ण समय छ। यो समयमा चाहिँ मुख्य हजुरले महालक्ष्मीजीको पूजा गर्न सक्छौँ हामीले 6:52 मिनटदेखि 8:47 मिनटसम्म दर्शकवृन्दहरू। त दर्शकवृन्दहरू यस दिन अब हामीले के गर्न सक्छौँ त? घरको सबभन्दा मुखिया जो छ उहाँले, घरको मुखियाले विशेष गरी व्रत उपवास पनि हामीले लिन सक्छौँ। शुद्ध सात्विक भोजन त त्यसै पनि औँसीको दिन हामीले गर्नै पर्छ र शुद्ध सात्विक भोजनको साथमा नै हाम्रो दिनचर्या अगाडि बढ्नेछ दर्शकवृन्दहरू। सरसफाइको साथसाथमा शुद्धता र पवित्रताको साथसाथमा खालि मात्र घरको सफाइ नहोस्, भित्रको मनको सफाइ पनि होस्। स्वच्छतामा पनि ध्यान दिनु पर्यो र पवित्रतामा पनि ध्यान दिनु पर्यो। त सात्विक भोजन गरौँ। सबैभन्दा पहिला दर्शकवृन्दहरू अब हामीले विविध प्रकारको सजावट, गृह सजावटदेखि लिएर हामीले रङ्गोली इत्यादि बनाउने काम गर्छौँ। बडा सुन्दर भावको साथसाथमा लाइटिङ इत्यादि लगाउँछौँ। चौतर्फा लाइटै लाइटले हामीले आफ्नो घरलाई सजाउँछौँ दर्शकवृन्दहरू। दीपहरूलाई लिएर आएर पानीमा भिजाउँछौँ अनि त्यसपछि सुकाउँछौँ। यी सबै कार्यहरू हाम्रो दिउँसोको बेलाको समयमा रहनेछ दर्शक। त घरको सरसफाइ गरेर, किनकि मा लक्ष्मीजीको आगमन हुँदैछ दर्शकवृन्दहरू हाम्रो घरमा, त्यसकारणले गर्दा बडा सुन्दर भावको साथमा, बडा श्रद्धा भावको साथमा मनका समस्त अपवित्र विषयवस्तुलाई हामीले निकालेर सबै फोहोरलाई हामीले फ्यालेर बडा सुन्दर भावको साथमा समस्त जति पनि गृहका जति पनि मानिसहरू छन् सबै एकत्र भएर, सङ्गठित भएर, संस्कारी भएर अनि हामीले महालक्ष्मीजीको आराधना र उपासना गर्ने। त दर्शकवृन्द आउनुहोस्, अब हामी सिधै लक्ष्मीजीको पूजाको विषयवस्तुमा प्रवेश गरौँ। मानौ अब ठिक यहाँहरूको बीचमा 6:52 भइसकेको छ। अब 6:52 भइसकेपछि मा लक्ष्मीजीको आराधना गर्नको लागि हामीले एउटा प्रतिमा सुन्दर रूपमा अवस्थित गरेका छौँ होला। उहाँलाई लिएर अब हामीले विशेष गरी पूजा कोठामा हामी प्रवेश गर्छौँ। समस्त घरका जति पनि मानिसहरू छन् उहाँहरू सबै त्यहाँ प्रवेश गर्नुहुन्छ। सबभन्दा पहिले पूजा सामग्री तयार गर्ने दर्शकवृन्दहरू। पूजा सामग्री तयार गर्दाखेरि पञ्चामृत दुध, दही, घिउ, मह र सक्कर र साथसाथै पञ्चगव्य इत्यादि पनि हामीले तयार गर्ने। गाईको गोमूत्रले सुन्दर भावले सबभन्दा पहिला त हामीले आफ्नो मन्दिरलाई शुद्ध पार्ने। यदि गाईको गोमूत्र हामीसँग उपलब्ध छैन भने हामीले गङ्गा जलबाट, बागमतीको जलबाट आफ्नो मन्दिरलाई शुद्ध पार्नुपर्ने हुन्छ। त्यसपछि दर्शकवृन्दहरू यदि लेपन कार्य हजुरको सम्भव छ भने गाउँको गोबरको माध्यमबाट लेपन कार्य गर्न सक्नुहुन्छ, तर फ्ल्याट इत्यादिमा घरमा आजकल गाह्रो हुन्छ गोबरको लेपन गर्न, तर पनि हामीले पञ्चगव्य हामीले ग्रहण गरेर अनि त्यसपछि पूजामा हामी प्रवेश गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। सबैभन्दा पहिले तिलानी बनाउने, तिल जौ र त्यसमा हजुरले अलिकति चन्दन राखिदिने र साथै जल त्यसमा हालिदिने र सबै कुरा राखिसकेपछि कुश इत्यादि राखिसकेपछि सर्वप्रथम हामीले अखण्ड दियो प्रज्वलन गर्ने दर्शकवृन्दहरू। अहिले पूजा नगर्ने, पूजा अहिले पछि गरौँला। र सबभन्दा पहिला चाहिँ गौदान गर्ने, जो तिलपानी बनाएको छ गौदान गर्ने। र गौदान गर्नको लागि यदि ब्राह्मण देवता उपस्थित हुनुहुन्छ भने उहाँको समुपस्थितिमा त यहाँहरूलाई गाह्रो छैन, तर यदि उहाँको उपस्थिति छैन भने पनि नेपालीमा जे जसो आउँछ, हे प्रभु अहिलेसम्म हामीले जे जे कर्म गरेका छौँ ती कर्महरूबाट जे जे गल्ती भएका छन् ती सबै गल्तीहरूलाई हे प्रभु तपाईँले माफ गरिदिनु होला, त्यसको लागि मैले प्रायश्चित गोदान गर्दैछु भनेर यस भावको साथमा मलाई अधिकार प्राप्त होस् मा भगवती लक्ष्मीजीको आराधना व उपासना गर्ने। यस प्रकारले हामीले गौदानको कर्म गर्ने। गौदानको कर्म गरिसकेपछि अनि दिव्य भावको साथमा अब हामीले सङ्कल्प गर्ने कि फलाना मेरो नाम हो, फलाना मेरो गोत्र हो, अनि यस ठाउँमा म बस्छु। सबै कुराहरू जो सङ्कल्पमा रहेका छन् ती सबै कुराहरू पढ्दै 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 अनि त्यसपछि वैभव लक्ष्मी प्राप्तिको लागि हे महालक्ष्मी, हे कुबेर देवता, हे गणेशजी महाराज, मैले यहाँहरूको आज पूजा गर्नेछु भनेर बडा सुन्दर भावको साथमा मेरो धनधान्य समृद्ध होस्, मेरो गृह परिवारमा सुख शान्ति स्वास्थ्य सबै कुरा प्राप्त होस् भन्ने भावको साथमा हामीले लक्ष्मीजीलाई आवाहन गर्ने, कुबेरजीलाई आवाहन गर्ने, गणेशजीलाई आवाहन गर्ने। यसरी आवाहन गरिसकेपछि, सङ्कल्प गरिसकेपछि अब हामीले सर्वप्रथम दर्शकवृन्दहरू दीप देवताको ध्यान गर्ने। भो दीप देव रूपस्त्वं कर्म साक्षी अविघ्नकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सन्निधो भव सुस्थिरो भव वरदो भव। ओम श्री दीपनारायणाय नमः। आवाहयामि स्थापयामि प्रपूजयामि च ध्यानार्थे पुष्पं समर्पयामि। यसरी हामीले आसन प्रदान गर्ने।
अनि पुष्प समर्पित गर्ने। त्यस्तै गरी गणेशजीको पनि हामीले विशेष विधानको साथमा हामीले ध्यान गर्ने अनि त्यसपछि कलश भगवानको हामीले वरुण देवताको हामीले ध्यान गर्ने र गणेशजीलाई विशेष गरी दुबो अर्पण गर्ने, अर्घ्य बनाउने, त्यो अर्घ्य बनाएर गणेशजीलाई हामीले अर्घ्य प्रदान गर्ने। दर्शकवृन्दहरू बडा सुन्दर भावको साथमा अष्टकमल दल बनाउने। अब र अष्टकमल दल बनाइसकेपछि त्यहाँ सर्वप्रथम धानको हामीले पात्र राख्ने अनि त्यसपछि चावल माथिबाट राख्ने र त्यसपछि हामीले कलशलाई त्यहाँ राख्ने। कलशमाथि एउटा थाली जस्तो राखेर अनि त्यसमा मा भगवती लक्ष्मीजीको प्रतिमा हामीले त्यहाँ राख्ने अनि दिव्यताको साथमा नारियल राखेर पनि मा भगवतीलाई त्यहाँ हामीले आराधना गर्न सक्छौँ। र साथै गणेशजी, लक्ष्मीजी र कुबेरजीको यस दिन विशेष पूजाको विधान रहेको छ। तर कुबेरजीलाई पनि स्थान प्रदान गर्ने। धनतेरसको दिन यहाँले कुबेरजीलाई पहिलादेखि नै स्थान प्रदान गर्नुभएको थियो होला, त्यहाँ हजुरले लक्ष्मीजी र कुबेरजीलाई स्थान प्रदान गरेर पूजा गर्नुपर्ने हुन्छ। यदि हामीसँग मूर्ति छैन भने हामीले फोटो राखेर पनि पूजा गर्न सक्छौँ। गणेशजीलाई त एउटा सुपारीमा यसो कलावा बाँधेर गणेशजी बनाएर पनि पूजा गर्ने विधान रहेको छ। कमलगट्टामा हामीले लक्ष्मीजीको आराधना वा पूजा गर्न सक्छौँ। दर्शकवृन्द, विविध प्रकारका हाम्रा सनातन धर्ममा उपायहरू रहेका छन् कि धेरै खर्च गरेर मूर्ति नै लिएर आएर पूजा गर्नुपर्छ भन्ने पनि छैन। अब दर्शकवृन्दहरू, जति पनि हजुरले दीप मालिका लिएर आउनु भएको छ, दीपकहरू लिएर आउनु भएको छ, सबै दीपकहरूलाई बाल्ने, सबै लाइटहरूलाई अन गर्ने अनि त्यसपछि मा भगवती लक्ष्मीजीलाई आराधना गर्ने, मा लक्ष्मीजीलाई पुकार्ने श्रद्धा भावको साथमा या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यस भावको साथसाथमा हे माता, अब आउनुहोस् र हाम्रो घरलाई धनधान्यबाट समृद्ध गर्नुहोस् र मेरो पूजा स्वीकार गर्नको लागि तपाईँ यस प्रतिमामा आएर निवास गर्नुहोस् भन्ने भाव राख्ने। अब मातालाई अब आइसकेपछि आसन दिनु परेन त, आसन दिनु पर्यो। एउटा कुशासन हजुरले प्रदान गर्ने, आसन प्रदान गर्ने अनि आसन प्रदान गरेपछि अब पञ्चामृतले दिव्य भावको साथमा स्नान गराउने। ओम पञ्चनद्यः सरस्वती मपयन्ति सस्रोतसः। त यस श्लोकको साथमा पञ्चामृतबाट मा लक्ष्मीजीको आराधना वा उपासना गर्ने अनि त्यसपछि दर्शकवृन्दहरू स्नान इत्यादि गराइसकेपछि शुद्ध बालः सर्वशुद्ध बालो शुद्ध जलले गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी स्नानार्थं प्रतिगृह्यताम। मा भगवती पराम्बा जगदम्बा मा लक्ष्मीजीलाई हामीले शुद्ध जलले स्नान गराउने, शुद्ध जलले स्नान गराइसक्यो इत्र इत्यादिको जल रहेको छ, सुगन्धित जल रहेको छ, त्यो सुगन्धित जलले स्नान गराउने। यदि हामीसँग फुल र फलको रस इत्यादि रहेको छ भने उहाँसँग अभिषेक गराएर अनि त्यसपछि पुनः फेरि शुद्ध जलले स्नान गराएर दर्शकवृन्दहरू अनि सुन्दर वस्त्र आभूषणहरू हामीले जो लिएर आएका छौँ, प्रतिमा छ भने प्रतिमामा हामीले सुन्दर भावको साथमा वस्त्र आभूषण अलङ्कार अलङ्कृत गरेर बडा सुन्दर भावको साथमा हामीले चन्दन उबटन हामीले लगाइदिने। श्री लक्ष्मी माताजीलाई अब श्रृङ्गारको सामान धारण गराएर श्रृङ्गार, यदि वस्त्र आभूषण यदि लगाउन सक्नुहुन्छ, मूर्ति छ भने वस्त्र आभूषण लगाइदिने र सुन्दर रूपले चन्दन कुमकुमको लेपन हजुरले लगाउन सक्नुहुनेछ। साथै लक्ष्मीजीलाई चाहिँ विशेष गरी सबभन्दा बढी प्रिय भनेको दर्शकवृन्दहरू कौडा चढाउन सकिन्छ, कौडा हुन्छ अनि त्यसको साथसाथमा धनियाँ, अलिकति हजुरले पानीमा धनियाँ भिजाएर धनियाँको दाना पनि हजुरले चढाउन सक्नुहुन्छ दर्शकवृन्दहरू। त्यस्तै गरी कमलगट्टा इत्यादि पनि मा भगवती पराम्बा जगदम्बा मा लक्ष्मीजीलाई अत्यन्त प्रिय छ। यदि कमलगट्टाको माला बनाएर यदि चढाउन सक्नुहुन्छ भने अत्यन्त प्रिय मानिन्छ। कमलको फुल यदि छ भने त्यो पनि हजुरले चढाउन सक्नुहुन्छ। अष्टलक्ष्मी कमलको पूजा गर्ने, वैभव लक्ष्मी इत्यादि अष्टलक्ष्मीको पूजन गर्न सकिनेछ। अनि लक्ष्मीजीको विशेष गरी अङ्ग पूजा पनि गर्ने विशेष महिमा छ। पादौ पूजयामि, कटि पूजयामि इत्यादि मन्त्रहरू रहेका छन् दर्शकवृन्दहरू। र यसरी प्रार्थना गर्दै यस दिन हामीले चन्द्रमाको पनि पूजा गर्नुपर्ने हुन्छ। औँसीको दिन विशेष गरी चन्द्रमाको पूजाको विधान यस दिन रहेको छ र साथमा इन्द्र देवताको साथसाथै कुबेर भगवानको पूजा चाहिँ यहाँहरूलाई सबैलाई थाहा छँदैछ, तपाईँले गर्नु नै हुन्छ। र कुबेर देवताको साथसाथमा दर्शकवृन्दहरू लक्ष्मीजीको आसपास जो दुईटा हात्ती छन् ती दुईटा गजको पनि हामीले पूजा गर्नुपर्ने हुन्छ। दर्शक सम्झिनुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ र साथमा धूप दीप नैवेद्य इत्यादि सबै चढाउने। धूप दीप हजुरले दिव्य भावको साथमा आरती गरिसकेपछि नैवेद्य चढाएर अनि या त 16 सुतेको बत्ती बाल्ने या 5 सुतेको बत्ती बाल्ने, जो हजुरलाई अनुकूल हुन्छ त्यसरी। र मिष्ठान इत्यादिको भोग लगाएर बडा सुन्दर भावको साथमा अनि जति पनि घरका गहनाहरू छन् दर्शकवृन्दहरू, घरमा रहेको पैसा रुपैयाँ जे जे छ हजुरसँग लक्ष्मीजीले प्रदान गरेको हजुरसँग धनधान्य उहाँ सबै सुन इत्यादि चाँदी इत्यादि सबै लिएर आएर अनि लक्ष्मीजीको आसपास राखेर अनि हामीले पूजा गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू यस दिन। र विशेष भावको साथमा लक्ष्मीजीको पूजा गर्ने, गरगहनाको पूजा गर्ने र साथसाथै यहाँहरू यदि अनलाइन काम गर्नुहुन्छ, यहाँहरूसित कोही साधन छ, कोही मसिन छ त त्यो पनि पूजा गर्ने विधान रहेको छ। र यसरी हामीले पूजा गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र आरती गर्ने, कपुरको आरती अवश्य पनि गर्ने, आरती अवश्य पनि मा भवानीको गर्नुपर्ने हुन्छ, मा लक्ष्मीजीको गर्नुपर्ने हुन्छ। र आरती गरेर अनि सुन्दर भावको साथमा मा लक्ष्मीजीसित प्रार्थना गर्ने कि हे लक्ष्मी माता, मेरो घरमा धनधान्य समृद्धि होस्, तपाईको कृपा मेरो घरमा सदा बनिरहोस्, स्वास्थ्य, सुख, सम्पत्ति र समृद्धि सदैव मेरो घरमा तपाईले प्रदान गर्नुहोला भन्ने भावको साथमा महालक्ष्मीजीको यसरी हामीले दर्शकवृन्दहरू यस सुख रात्रिको दिन हामीले पूजा गर्नुपर्ने हुन्छ। र जति पनि यी चारवटा रात्रि छन् नि दर्शकवृन्दहरू, यी चारवटा रात्रिमा सुत्नु हुँदैन। त्यसर्थ महालक्ष्मीजीको आराधना गर्ने, महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, लक्ष्मी गायत्री मन्त्रको बारम्बार उपासना वा आराधना पनि गर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यसरी बडा सुन्दर भक्ति भावको साथमा यहाँहरूले मा लक्ष्मीजीको आराधना गरेर अनि रात्रिकालीन सत्रमा यदि तपाईँको सन्तान छैनन् कोही भने गोपाल सहस्र नामको पाठ गराउनुहोस् पुरै रात्रिभरि ब्राह्मणहरूलाई बसाएर। यदि दर्शकवृन्दहरू तपाईलाई सुख समृद्धि धनधान्यको कमी छ भने यहाँले हिरण्यवर्णाम हरिणीं सुवर्णरजतस्रजाम चन्द्राम हिरण्मयीं लक्ष्मीं जातवेदो मावह यस भावको साथमा यहाँहरूले लक्ष्मी सूक्त श्री सूक्तको पाठ गराउन सक्नुहुन्छ रातिभरि, रातिको 10 बजेदेखि बिहानको 4 बजेसम्म। र त्यस्तै गरी दर्शकवृन्दहरू साथसाथै यहाँहरूलाई यदि स्वास्थ्य लाभको कामना छ भने यस दिन नारायण कवचको पाठ गराउने, ओम हरिर्विदध्यान मम सर्वरक्षाम न्यस्ताङ्घ्रि पद्मः पतगेन्द्र पृष्ठे दरारि चर्मा सिगदेषु चाप पाशान तथा नोष्ट गुडोष्ट बाहु। त्यसरी स्वास्थ्य लाभको लागि नारायण कवचको पाठ गर्ने। यदि भक्ति प्राप्त गर्नु छ भने यहाँहरूले गोपी गीतको पाठ गर्ने रात्रिभरि। त दर्शकवृन्दहरू यस्ता विधानहरू रहेका छन्, जे जे कुरा जसलाई जे चाहिएको छ त्यो अनुसारेण यहाँहरूले लक्ष्मीजीको आराधना वा उपासना र यो सुख रात्रिको दिन सुख प्राप्त गर्ने रात्रिको दिन यहाँहरूले अवश्य पनि सुख प्राप्त गर्न सक्नुहुन्छ जीवन पर्यन्त एक दिनको पूजा गरेर मात्र। त्यसकारणले यो पूजालाई अवश्य पनि यहाँहरूले नछुटाउनुहोला। पुनः एकबार सम्पूर्ण देशवासीहरूलाई लक्ष्मी पूजाको दिन दीपावलीको धेरै धेरै शुभकामना छ। र जसरी दीपकले सम्पूर्ण अन्धकारलाई हटाएर उज्यालो प्रवाह गर्छ, त्यस्तै गरी हाम्रो जीवनमा पनि सम्पूर्ण हाम्रा भित्रका विकार रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी उज्यालोमा हामी सबैको प्रवेश होस् दर्शकवृन्दहरू, यो भाव छ। र यस भावको साथसाथै अब दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। समयानुसार पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु केही विशेष कुराकानी लिएर र भाइटिका सम्बन्धित विषयवस्तुलाई लिएर मैले अर्को भिडियोमा यहाँहरूको माझमा भिडियो राख्नेछु। अहिलेको लागि दर्शकवृन्दहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।